मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर स्वदेश फर्किए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। तनहुँमा बस दुर्घटना हुँदा 6 जना घाइते। प्रहरीले बरामद गर्यो भन्सार छलेर ल्याइएको 1 करोड भन्दा बढीको सामान। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले बनाएको गठबन्धन चुनावसम्म नजाने पक्का पक्की। गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गर्ने तयारीमा मन्त्री परिषदले गर्यो यस्ता मुख्य निर्णय। समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले दिए रवि लामिछानेलाई यस्तो सुझाव, पुराना दलहरूसँग उठबस र लसबस नगर्नुहोस्, कुनै अस्तित्व रहन्न। उपप्रधानमन्त्री लामिछानेको दावी, रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी दिन सक्छ। गृहमन्त्री रवि लामिछाने किन असन्तुष्ट छन्? प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरसँग यस्तो छ भित्री कारण। रवि लामिछानेलाई चारैतिरबाट तनाव तनाव, कति दिन बचाउलान् त ओली र प्रचण्डले? भैरवा र पोखरा विमानस्थल चलाउन टिकटदेखि इन्धनसम्म सहुलियत दिन प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। राजदूत सिफारिसपछि प्रचण्डका आगामी कदम, पहिला बजेट पारित, त्यसपछि गठबन्धन सरकार फेरिने सङ्केत। र निर्मम समीक्षा गरेर अगाडि बढ्छौँ, रासोपा पुराना दलभन्दा फरक हो भन्ने पार्छौँ, गृहमन्त्री रवि लामिछानेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चालु आर्थिक वर्षको बजेट आइतबार वा सोमबार असार 9 वा 10 गते पारित गर्ने सरकारको तयारी छ। विनियोजन विधेयकमाथिको छलफल सकेर निर्णयार्थ पेश गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। सत्ता गठबन्धनका घटकबीच आइतबार र सोमबार बजेट पारित गर्ने समझदारी जुटिसकेको छ। 1-2 दिनमा बजेट पास हुन्छ, स्रोतले भन्यो। त्यसपछि सरकारलाई पूर्णता दिने कुरामा प्रवेश गरिने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट पारित गर्ने दिन आफ्ना सांसदलाई संसद भवनबाट बाहिर नजान हिप लगाएका छन्। 9 गतेदेखि विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत नहुँदासम्मका लागि सबै बैठकमा सबै माननीय सदस्य अनिवार्य उपस्थित हुनुपर्छ भनेर निर्देशन गरिएको छ। प्रधानमन्त्री प्रचण्डले संसदमा बिहिबार असार 6 मा सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका छन्। अब विनियोजन विधेयकमाथि केही मन्त्रालयगत छलफल बाँकी छ। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2081-82 को लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको थियो। बजेट पारित गरे लगत्तै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउन गठबन्धनभित्र छलफल हुने भएको छ। प्रधानमन्त्री प्रचण्डले यी दुई ठूला दललाई सरकारमा ल्याउन केही समय अगाडिदेखि पहल गरिरहेका थिए। माओवादी र नेकपा एमाले लिएकै एक एक मन्त्रालय खारी गराएर जनमत र उन्मुक्तिलाई सरकारमा सहभागी गराउन पहल भइरहेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने मन्त्रालय छोड्न मानेको छैन। माओवादी केन्द्रको भागमा परेको एक मन्त्रालय खाली हुन्छ। एमालेबाट खाली गराउने मन्त्रालय पनि 1-2 दिनमा टुङ्गो लाग्छ। माओवादीले पर्यटन छाडेर नाउपाकी रञ्जिता श्रेष्ठलाई दिने प्रारम्भिक समझदारी बनाएको छ। श्रेष्ठ सरकारमा सहभागी हुन तयार छिन्। यसअघि उनी भूमि व्यवस्था मन्त्री थिइन्। जनमतका अध्यक्ष चन्द्रकान्त सीके राउतले बजेट पारित भएपछि मात्रै सरकारमा सहभागिताबारे निर्णय लिने बताइसकेका छन्। अहिले पुरै क्याबिनेट हेरफेर गर्ने होइन, केही मन्त्रीहरू मात्रै थपघट हुने भएकाले धेरै समय नलाग्ला, सायद सोमबारदेखि बुधबारसम्म निष्कर्षमा पुगिएला। दर्शक महानुभाव, त्यसैगरी एमाले र माओवादी केन्द्रबीच भएको पछिल्लो गठबन्धन कहिलेसम्म टिक्छ भन्नेमा स्वयं एमाले र माओवादी कार्यकर्ता अनेलमा छन्। गठबन्धन बलियो भएर साझा कार्यक्रम ल्याउला भन्नेमा आम कार्यकर्ता आश्वस्त छैनन्। उल्टो गठबन्धन कहिले टुट्छ र फेरि के हुन्छ भन्ने त्रासमा छन्। बिजुली चम्किँदा डराएको कुकुर अगुल्टो देख्दा तर्सिन्छ भने झैँ भएको छ। ओलीले सरकारको थोरै आलोचना गर्दा वा प्रचण्डले आफूलाई सत्ताधारी दलकै साथीहरूले अप्ठ्यारो पारेको आशयको कुरा सुन्ने बित्तिकै लक काटिहाल्छन्, गठबन्धनमा गडबड भयो।
2074 सालमा भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमाले र माओवादीले गठबन्धन गर्दा वाम विचारबाट प्रभावित कार्यकर्ता वास्तवमै उत्साहित थिए। इमान्दारितापूर्वक गठबन्धनले उठाएका उम्मेद्वारलाई भोट हाले पनि ओली प्रचण्डले गठबन्धन गर्दा चुनावी सरकारमा प्रधानमन्त्री थिए नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। जब वाम गठबन्धन भयो, सत्ता गुम्ने भयले त्रसित देउवाले चुनावी भाषणका क्रममा धेरै ठाउँमा एउटा वाक्य दोहोऱ्याए, कम्युनिस्ट आयो भने रुन पनि पाइन्न। देउवाको कुरा जनताले पत्ताएनन् वा जनता रुन पनि नपाउनेमा सहमत भए। वाम गठबन्धनले झन्डै 2/3 मत पायो। देउवाले सत्ता छाडे। 2074 फागुन 3 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भए। तर अहिले भने त्यस्तो सहज छैन। एमाले र माओवादीको टकराव, पुरानो दुश्मनीलाई लिएर ओलीले कुनै पनि कुरा बिर्सेका छैनन्। संसद विघटन गर्दाखेरि प्रधानमन्त्री प्रचण्डले त्यतिखेर साथ छाडेका थिए भने उनले त्यसको बदला फेरि लिने तयारी गरेका छन्। त्यसकारण पनि यो गठबन्धन धेरै लामो समय नजाने अड्कलबाजी हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले महाधिवेशनबाट पहिलो पटक नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउने बताएका छन्। नेपाल खेलकुद महासंघ समाजवादीले ललितपुरमा आयोजना गरेको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा यसअघि कुनै पनि पार्टीले अगाडि नसारेको नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउन लागेको जिकिर गरेका छन्। उनले नेकपा एकीकृत समाजवादी सबै क्षेत्रमा अग्रपन्क्तिमा उभिन चाहने पार्टी रहेको उनको भनाइ छ। उनले पार्टीलाई सबै क्षेत्रमा अग्रपंक्तिमा उभ्याउन सबैको साथ र सहयोग चाहिएको बताएका छन्। उनले भने, अरूले अगाडि नसारेका तर हाम्रो पार्टीले पहिलोपटक नेपाली विशेषताको समाजवादको कार्यक्रम पनि अगाडि सार्न गइरहेको छ। यस अर्थमा पनि हाम्रो पार्टी सबै क्षेत्रमा अग्रपन्क्तिमा उभिन चाहन्छ। तपाईहरूको साथ र सहयोग हामीले सधैँभरि चाहिरहेका छौँ। अध्यक्ष नेपालले कुनै न कुनै गतिविधिबाट कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूहरूले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी दिन सक्ने ठोकुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उनले शुक्रबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा बोल्दै सो दावी गरेका हुन्। उनले सञ्चारकर्मीमा जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दारिताका साथ कोसिस गरिरहेको जिकिर समेत गरेका छन्। उनले सरकारमा गएको 100 दिन जति भएको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले गजबले मन्त्रालयहरू चलाउने आधारहरू बनेको बताए। उनले आफ्नो पार्टीलाई पुराना पार्टी जस्तो नहोस् भन्नका लागि आम जनताले घन्टी बजाउने गरेको टिप्पणी समेत गरेका छन्। उपप्रधानमन्त्री लामिछानेले रासोपा स्थापनाको थोरै अवधिमा यो ठूलो जिम्मेवारीमा पुगेको अनुभूति भएको बताएका छन्। गृहमन्त्री लामिछानेले यति धेरै अवधिले रासोपालाई धेरै ठूलो भारी नबोकेको भनेर आलोचना गर्नु अन्याय हुने समेत उनको भनाइ छ। आज हामीले यसो समीक्षा गरेर पनि हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा आइपुगेछ सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ र 2 वर्ष बित्दाखेरि र आज जुन ठाउँमा रासोपा राष्ट्रिय राजनीतिमा उभिएको छ यसले हामीलाई असाध्यै धेरै जिम्मेवारी बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ। जनताको अपेक्षा असाध्यै धेरै ठुलो छ, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो भन्ने जुन आम चासो छ नि त्यो चाहिँ किन भइरहन्छ भने सरकारमा जुन भनेको आम नागरिकको सब बुझाइ हो। रासोपा ठिक छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षे कार्यकाल राम्रै रहेको टिप्पणी गरेका छन्। हिजो शुक्रबार रासोपा स्थापना दिवसको 2 वर्षको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीले राखेको जिज्ञासामा उनले सो प्रतिक्रिया दिएका हुन्। त्यस अवसरमा ओलीले रासोपालाई स्थापना दिवसको शुभकामना समेत दिए। उनले भने, शुभकामना छ, रासोपाको 2 वर्ष कार्यकाल राम्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेसँगको सहकार्यमा दोस्रो पटक सत्तारूढ गठबन्धनमा आबद्ध छन् भने सहकारी ठगी प्रकरणमा पनि केपी शर्मा ओलीले उनकै बचाउ गर्दै हिँडेका छन्।